भन्सार प्रशासनलाई आधुनिकीकरण गर्ने, अन्तर्राष्ट्रिय स्तरको बनाउने र भन्सार प्रशासनमा विगत लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्याहरूलाई क्रमशः सम्बोधन गर्ने क्रममा धेरै प्रकारका उन्नति प्रगति गरिरहेका अवस्थाहरू छौँ। र आजै खास गरेर हेर्ने हो भने हामीले अनलाइन पेमेन्ट टेक्नोलोजीका कुराहरू, सिङ्गल विन्डो सिस्टमका कुराहरू, त्यसपछि अब अन्य प्रकारका प्रविधि र प्राविधिक क्षमताहरू अभिवृद्धि गर्ने कामहरू पनि भइरहेको छ। तथापि भन्सार प्रशासन एकदमै परम्परागत भएकोले कतिपय राष्ट्रिय सुरक्षाहरूको विषय, राष्ट्रिय सुरक्षाका संवेदनशीलता भएको कारणले गर्दा पनि धेरै कुराहरू पनि अलिकति सोचेर बुझेर परीक्षण गरेर अगाडि बढ्नुपर्ने भएकोले टाइम टेकिङ प्रोसेस हुन्छ। तर निश्चित रूपमा हामीले भन्सारका विकासका लागि, विस्तारका लागि, प्रभावका लागि र आधुनिकीकरणका लागि उहाँहरूबाट आएका कुराहरूलाई हामी सहज रूपमा स्वीकार गर्दै आगामी दिनमा के कसरी यसलाई सहजीकरण गर्ने हो र समग्रमा डुइङ बिजनेसका एउटा जुन कन्सेप्ट छ त्यसलाई सहजीकरण गर्ने र भन्सार प्रशासनसँग सम्बन्धित राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय जुन एउटा मापदण्ड, स्ट्यान्डर्ड, एग्रिमेन्ट, नर्म्स, भ्यालुजहरू छ त्यसलाई पनि क्रमशः हाम्रो साधन स्रोत र क्षमताले भ्याएसम्म अङ्गीकार गर्दै जाने हाम्रो प्रतिबद्धता पनि रहेको छ र हामी त्यो गर्छौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु।